हेलो साथीहरू, गुड मर्निङ। यहाँ हेर्नुहोस् त, आज चाहिँ म तपाईहरुलाई ब्रुनाईको ट्रेडिसनल फुड है मध्येको दुईवटा स्पेशल फुडहरू चाहिँ देखाउन गइरहेको छु। यो चाहिँ पुलुत पाङ्गान भन्छ, यसको नाम चाहिँ पुलुत पाङ्गान हो। यहाँ भित्र चाहिँ राइस रोल गरेको छ, यो केराको पत्तामा चाहिँ स्टिम गरेको राइस हो। अनि त्यसपछि यसको नाम चाहिँ तपाई हो। अनि यो भित्र चाहिँ के छ भनेर अहिले म तपाईहरुलाई देखाउँछु ल। पहिला चाहिँ म तपाईहरुलाई यो पुलुत पाङ्गान देखाउँछु। यो चाहिँ राइस हो, मैले अघि नै भनिसकेँ। अनि यो चाहिँ यस्तो हुन्छ, यसरी र्याप गरेको हुन्छ। अनि हेर्नुहोस् त, हाम्रोतिर चाहिँ करिब करिब यो लट्टेको भात भन्छौँ नि हामी, होइन लट्टे, त्यस्तै नै हुन्छ। यो चाहिँ एकदम स्टिकी टाइपको खाना हुन्छ। अनि यसलाई चाहिँ चटनीसँग पनि खान सकिन्छ, अनि त्यस्तै गरेर चाहिँ तरकारीसँग पनि खान सकिन्छ। एकदमै फेमस फुड हो यो। अनि यो छ नि, यो चाहिँ तपाई भन्छ मलय भाषाबाट। अनि यो चाहिँ यहाँभित्र के हुन्छ त भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, यहाँ पनि तपाईहरुले राइस देख्नुहुन्छ नि त, हैन? र यो चाहिँ सरल भाषामा भन्ने हो भने चाहिँ हामीहरूले यसलाई चाहिँ भाती जाँड भन्छौँ है। यो चाहिँ खासमा भाती जाँड हो, यिनीहरूले चाहिँ तपाई भन्छ। यो चाहिँ खान्छन् यिनीहरूले, तर यहाँ अरू जाँड रक्सी चाहिँ अलाउड छैन। यो चाहिँ एकदमै गुलियो, चिनी हाले जत्तिकै हुन्छ, किनभने यहाँको मोर्चा नै त्यस्तै खालको हुन्छ, यिनीहरूले यसमा प्रयोग गर्ने मोर्चा। दामी छ। यो चाहिँ अघि नै भर्खर किनेर ल्याएको हो। यो पुलुत पाङ्गान चाहिँ एक डलरको 5वटा, अनि त्यसपछि यो तपाई चाहिँ एक डलरको 7वटा दिएको थियो। मैले ल्याएको छु, अब खान्छु। तपाईहरुलाई पनि यदि ब्रुनाईमा हुनुहुन्छ भने चाहिँ यो फुडहरू चाहिँ टेस्ट गर्नुहोस् है साथीहरू, एकदम दामी हुन्छ। हस् त साथीहरू, बाई बाई।